एक मौसमबाट अर्को मौसम लाग्दा मानिसको स्वास्थ्यमा पनि परिवर्तन आउनु असामान्य होइन। जीवनशैली र खानपानमा ध्यान दिन नसक्दा अति सामान्यदेखि जटिलसम्मका रोगले सताउने गर्छ। झन जाडोको बेला सावधानी अपनाउन नसक्दा रुघाखोकी र ज्वरोदेखि निमोनियासम्मका स्वास्थ्य समस्या आउन सक्छ। जाडोमा कतिपयलाई चिसोको एलर्जी समेत हुन सक्छ। चिसो हावाका कारण हात गोडा र अनुहार छाला फुट्ने, फुस्रो हुने हुन्छ। चिसो मौसममा श्वास प्रश्वासको समस्याले बढी सताउने चिकित्सक बताउँछन्। मुटुमा समस्या हुनेहरूले यो समयमा सचेत रहनुपर्छ। चिसोका कारण रक्तनली साँघुरिएर रक्त प्रवाहमा असर पर्छ र यसले हृदयघातको सम्भावना रहन्छ।
फ्लू सामान्यतया जाडो महिना हुँदै गर्दा देखिने एउटा सङ्क्रमण हो र यो सङ्क्रमण नेपालमा वर्षमा दुई पटक देख्ने गरिएको छ, जसमा एउटा चाहिँ अब फागुन चैत हुँदै जाँदाखेरि यो बढ्दै जान्छ भने अर्को चाहिँ अङ्ग्रेजी महिनाको अगस्त झन्डै यो मनसुनको बिचतिर हुन्छ। दुई समयमा यो अलिकति क्रियाशील हुन्छ भन्ने कुरा देखिन्छ।
जाडोको समयमा रेस्पिरेटरी इन्फेक्सन भाइरस ज्यादा फैलिन्छ। सामान्य मानिसलाई भन्दा बुढाबुढी र केटाकेटीलाई रोगले छिटो आक्रमण गर्छ। कम उमेरका र बढी उमेरका मानिसमा रोग प्रतिरोधात्मक क्षमता न्यून हुन्छ। त्यसैले चिसोयाममा उनीहरूको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ।
अब यसबाट बच्नलाई अब एकदम न्यानो लुगाहरू लगाउनु पर्यो, तातो र झोलिलो पदार्थहरूको सेवन बढी गर्नु पर्यो, भिडभाड भएको ठाउँमा चाहिँ कम जानु पर्यो, अनि खाना खाँदाखेरि चाहिँ हात मजाले धुनु पर्यो, खाना खाइसकेपछि पनि धुनु पर्यो, अनि हात साथ मिलाउने जुन हाम्रो परम्परा छ त्यसलाई छोडेर बरु नमस्कारबाट परम्परा गर्नु पर्यो।
धेरैजसो चिसोयाममा सरसफाइमा ध्यान दिँदैनन्, फलस्वरूप विभिन्न सङ्क्रमण फैलिने गर्छ। जाडो मौसममा रोग फैलाउने भाइरसबाट जोगिन अनावश्यक रूपमा मुख, आँखा लगायत भागमा हातले चलाउनु हुँदैन। चिसो समयमा सरसफाइमा विशेष ध्यान दिन, शरीरलाई सकेसम्म न्यानो राख्न र तातो झोल पदार्थ प्रशस्त पिउनु पर्ने सल्लाह चिकित्सकहरूले दिएका छन्। क्यामेरामा सञ्जय घिमिरेको साथमा लीलामाया ठटाल, काठमाडौँ।